नमस्ते साथी, नमस्ते। सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। आराम हुनुहुन्छ सबैजना साथीहरू? आराम हुनुहुन्छ है? र आज शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र माध्यमिक तहको परीक्षा सञ्चालन गरिसकेको छ। हामी धेरै साथीहरू आजको परीक्षामा सहभागी भइसकेका छौँ। धेरै साथीहरूको मनमा जिज्ञासा हुनसक्छ, आज हामीले दिएका प्रश्नहरूको आधिकारिक उत्तर के होला त भन्ने बारेमा जिज्ञासा हुनसक्छ। हुन त यो जिज्ञासालाई मैले मेरो फेसबुक पेज मार्फत सबै क्वेसनहरू तपाईँहरूलाई दिउँसो नै मैले फेसबुक पेज मार्फत जानकारी गराइसकेको छु। त्यही पनि केही साथीहरूको जिज्ञासा हुनसक्छ, कसरी यो उत्तर भयो, यसको आधिकारिक स्रोत के हो भन्ने बारेमा के जिज्ञासा हुनसक्छ भन्ने उद्देश्यले म तपाईँहरू समक्ष अहिले फेसबुक लाइभ मार्फत उपस्थित भइसकेको छु। तपाईँहरू यतिखेर अहिले हामीलाई कोसिस शैक्षिक केन्द्रको फेसबुक पेज मार्फत र मेरो कृष्णप्रसाद सुवेदी फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा एकैसाथ सुनिरहनु भएको छ। र सबै साथीहरूले फेसबुक लाइभ मार्फत सुन्ने सबै साथीहरूले आफू आबद्ध विभिन्न ग्रुपहरूमा यो भिडियो सेयर गर्नुहोला र जुम मार्फत सुन्ने साथीहरूले यो क्लासको अन्तिमसम्म सुनेर साथ दिनुहोला र फेसबुक लाइभ मार्फत हेर्ने साथीहरूले पनि अन्तिमसम्म सुनेर साथ दिनुहोला। ल, जुमको साथीहरूले सबैले भिडियो अन गरौँ त पहिला। जुमको साथीहरूले सबैले भिडियो अन गर्नुहोस् है। र फेसबुक लाइभ मार्फत हेर्ने सबै साथीहरूले यो भिडियोलाई आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला है त। सुन्नुभएको छ? फेसबुक लाइभ मार्फत हेर्ने सबै साथीहरूले यो भिडियोलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। तपाईँको एउटा सेयरले पनि धेरै साथीहरू समक्ष यो भिडियो पुग्नेछ। त्यसैले अल्छी नगरिकन सबै साथीहरूले यो भिडियोलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला है त। ल, आज म यो उत्तर किन सही भयो भन्ने कारणसहित म तपाईँहरूलाई कारणसहित प्रमाणसहित जानकारी दिन्छु। र मैले तपाईँलाई क्लासमा यस्तो क्वेसन आउन सक्छ है, यो मोडबाट आउन सक्छ है भन्ने कुराहरू पनि तपाईँलाई थोरै मेमोरी गराउँछु, कतिको याद गर्नुहुन्छ है। ल ठिक छ, अब प्रश्न त पाइसक्नु भएको छ। हामी सेट डीमा जुन सेट भए तापनि आखिर प्रश्न तिनै हुन्, तलमाथि मात्रै फरक हो। यो कुरा म साथीलाई अनुरोध गर्छु है। ल, पहिला सबै साथीहरूले भिडियोलाई सेयर गर्नुहोस् त। पहिला फेसबुक लाइभ मार्फत सुन्ने हुने सबै साथीहरूले आफू आबद्ध कम्तीमा 10-10वटा ग्रुपहरूमा यो भिडियो सेयर गर्नु होला है। ल, पहिला सेयर गरौँ साथी। र तपाईँले कुन ठाउँबाट सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। खै कुन ठाउँबाट सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। ल ठिक छ, अब आजको साथी केर्ने काम नगरौँ है, यो केर्ने काम नगरौँ है साथी है त। ल ल, आजको पहिलो प्रश्नतर्फ छलफल गरौँ। तपाईँले आधिकारिक उत्तर के दिनुभएको छ त्यसलाई पनि थोरै हामीले हेर्न सक्छौँ। प्रश्न नम्बर 1 चाहिँ अतिरिक्त अथवा वैकल्पिक शिक्षण स्रोतको समुचित व्यवस्था तलका मध्ये कुन हो अथवा समुचित व्याख्या तलका मध्ये कुन हो भन्ने प्रश्न छ। यसमा अब शिक्षकले कक्षामा प्रयोग गर्ने अनिवार्य पुस्तक, यो वैकल्पिक भएन। अनिवार्य पुस्तक भन्दा बित्तिकै वैकल्पिक स्वतः भएन, ख्याल गरिसक्नु भएको छ। अनिवार्य भन्दा बित्तिकै वैकल्पिक भएन भन्ने कुरा बुझ्नु पऱ्यो हामीले, हो। अनि मुख्य शिक्षण सामग्री बाहेक है, मुख्य शिक्षण सामग्री बाहेक सिकाइलाई सहयोग पुर्याउने थप सामग्री, मुख्य शैक्षिक सामग्री त अनिवार्य पुस्तक भइहाल्यो होइन, त्यो बाहेक भनेपछि स्वतः वैकल्पिक भइहाल्यो कि साथी। हेर्नुहोस् त है, बाहेकले चाहिँ पहिला कुलिङ पिरियडमा पनि अर्थको फरक पारेको थियो, यहाँ पनि एउटा अर्थमा फरक पारेको छ। यस्ता कुरामा थोरै ख्याल गर्नु भने तपाईँले निकै उत्तर पहिचान गर्न सजिलो हुन्छ है। अब विद्यालयमा अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने भन्दा बित्तिकै अनिवार्य भन्दा बित्तिकै वैकल्पिक हुँदै भएन हो। र विद्यार्थीले व्यक्तिगत प्रयोग गरी चाहिँ सन्दर्भ सामग्रीहरू हुन सक्ने है, तर वैकल्पिक शिक्षण स्रोत नहुने भयो। त्यसैले चाहिँ यसको सही उत्तर भनेको मुख्य शिक्षण सामग्री बाहेक है, हेर्नुहोस् त, मुख्य शिक्षण सामग्री बाहेक सिकाइलाई सहयोग पुर्याउने थप सामग्री अतिरिक्त अथवा वैकल्पिक शिक्षक स्रोतको समुचित व्याख्या हो भन्ने कुरा बुझ्नु पर्यो है। ल, यो मिलाउनु भयो होला है, मिलाउनु भयो साथी? खै कमेन्ट गर्नुहोस् त, खै मिल्यो मिलेन यो क्वेसन?
ल मिलाउनु भयो होला है त। अब प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा जाउँ। अब विशेष गरी नेपालको शिक्षामा हाल सञ्चालित कार्यक्रममध्ये कुन कार्यक्रम शिक्षाको गुणस्तरसँग बढी सम्बन्धित छ? हुन शिक्षाको गुणस्तरसँग सम्बन्धित यी चाँडै प्रोग्रामहरू हाल विद्यालयमा चलेका छन्, यी चाँडै सम्बन्धित छन्, तर कुन कार्यक्रम बढी सम्बन्धित छ भनेको छ नि, बढी सम्बन्धित छ भनेको छ नि हो। अब हुन यी चाँडै गुणस्तरसँग सम्बन्धित छन् साथी, यसमा केही कन्फ्युजै छैन, तर बढी सम्बन्धित भनेको के त? हेर्नुहोस् त, शिक्षक मेन्टरिङ। किन शिक्षक मेन्टरिङ बढी सम्बन्धित छ भने शिक्षक मेन्टरिङमा शिक्षकले नवप्रवेशी शिक्षकहरूलाई शैक्षणिक प्रक्रियाका बारेमा जानकारी दिन्छन् अथवा शैक्षणिक सक्षमता विकास गराउँछन्। नवप्रवेशी शिक्षकमा शैक्षणिक सक्षमता विकास भयो उनीहरूले चाहिँ बाल केन्द्रित विधि मार्फत सिकाइ सहजीकरण गर्छन्, जसले गर्दा विद्यार्थीहरूले चाहिँ राम्रोसँग सिकाइ उपलब्धि हासिल गर्छन्। राम्रोसँग सिकाइ उपलब्धि हासिल गरिसके पश्चात उनीहरूले उच्च शिक्षा हासिल गर्छन्। उच्च शिक्षा हासिल गरे पश्चात उनीहरूले केही न केही हदसम्म रोजगारी प्राप्त गर्छन्, आय आर्जन गर्छन्, हो, आफू सन्तुष्ट हुन्छन्, समाजलाई सन्तुष्ट बनाउँछन्, हो। अनि त्यो विषय आफू सन्तुष्ट हुने विषय, समाज सन्तुष्ट हुने विषय, रोजगारी प्राप्त गर्ने विषय, आय आर्जन गर्ने विषय भनेको गुणस्तरसँग जोडिएको विषय हो। त्यसैले शिक्षक मेन्टरिङ नै यसको एकदम आधिकारिक र प्रमाणिक उत्तर हो है त। यहाँ दिएका विकल्पहरूमध्ये सबभन्दा बढी मिल्ने अप्सन ए नै हो साथी। ठिक छ, ठिक छ है। अब यो त अब धेरै सजिलो क्वेसन भयो, तर यहाँ 2080 हाल्नु पर्थ्यो। यो क्वेसन काट्ने मान्छेले पनि अलि आधिकारिक सामग्री हेर्न त हेरे, तर अलि पुराना हेरेछन्। अहिले यो विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 80 आइसकेको छ है। जस 80 भए पनि 74 भए पनि त्यसको मुख्य ध्येय एउटै नै हो। अब यसमा तपाईँहरू झुक्किन सक्नुहुन्छ। अब पहिलोमा पनि सुधार गर्नु भनेको छ, आर्थिक विकास, आर्थिक भौतिक विकास गर्नु, यो पनि केही हदसम्म मिल्न सक्छ होइन, शैक्षिक गतिमा सुधार गर्नु पनि हो। तर ट्याक्कै त्यही विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिकामा लेखिएको ट्याक्कै जस्ता कथा लेखिएको के हो भन्दाखेरि यही हो। हेर्नुहोस् त, विद्यालयको समग्र पक्षको सुधार मार्फत, विद्यालयको समग्र पक्षको सुधार मार्फत शैक्षिक गुणस्तर अभिवृद्धि गर्नु यसको मूल्य ध्येय हो। मैले तपाईँलाई बोर्डमा है बोर्डमा लेखेर पनि यो कुरा तपाईँलाई जानकारी दिएको थिएँ, कति याद गर्नुभयो। ल, अब अपरेन्ट कन्डिसनिङ सिद्धान्तका प्रतिपादक, यो त मैले तपाईँलाई टेबलमा प्रश्न देखाइसकेको थिएँ क्लासमा पढ्ने बेला, याद गर्नुभएको छ? क्लासमा पढेको याद गर्नुभएको छ भन्नुहोस् त खै। एउटा टेबल देखाएको थिएँ नि मैले, सबै सिकाइ सिद्धान्त, सिकाइ सिद्धान्तको प्रतिपादक, त्यो सिद्धान्त प्रतिपादन भएको समय, त्यो व्यवहारवादी हो कि सङ्गीनवादी, के माथि प्रयोग गरियो, एउटा टेबल देखाएको थिएँ नि। हो, हेर्नुहोस् त, त्यो टेबलबाट जस्ताको तस्तै बीएफ स्किनर है, अपरेन्ट कन्डिसनिङ सिकाइ सिद्धान्तका प्रतिपादक चाहिँ बीएफ स्किनर। एकदम सजिलो क्वेसन भयो है, एकदम सजिलो क्वेसन भयो है त। ठिक छ। अब राष्ट्रिय शिक्षा नीति 2076 मा उल्लेखित योग्यताको समकक्षता, गतिशीलता र पारगम्यता सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्नु तलका मध्ये कुन हो भन्ने क्वेसन छ। मैले तपाईँलाई हो यस्तै खालको क्वेसन आउन सक्छ है भनेर लक्ष्य हो कि उद्देश्य हो कि रणनीति हो कि कार्यनीति हो कि नीति के हो भन्ने खालको क्वेसन आउँछ भन्ने खालको तपाईँलाई प्र्याक्टिस गराएको थिएँ क्या क्लास पढ्ने बेला। र मेरो पुस्तकमा पनि त्यस्तै खालको 8-10 वटा क्वेसन पनि त्यस्तै खालका थिए, कतिको फोकस गर्नुभएको थियो। यो विशेष गरी उद्देश्यसँग सम्बन्धित छ है, उद्देश्यसँग सम्बन्धित छ साथी है त। अब यो त मैले तपाईँलाई भन्नै परेन। हेर्नुहोस् त, प्रश्न नम्बर 6 मा छ, तलका मध्ये कुन वाक्यले द्वन्द्वप्रतिको आधुनिक व्यवहारलाई, आधुनिक अवधारणालाई प्रतिबिम्बित गर्दछ? अब द्वन्द्व दबाउनु राम्रो, यो चाहिँ परम्परागत धारणा हो। द्वन्द्वलाई कानुनी प्रक्रियाबाट निरूपण गर्नुपर्छ, यो पनि परम्परागत नै भयो। द्वन्द्व खराब पक्ष हो, यसले विनाश निम्ताउँछ भन्ने कुरा पनि त्यो पनि परम्परागत अवधारणा हो। अहिलेको द्वन्द्वको आधुनिक अवधारणाले के भन्छ भने द्वन्द्व भनेको चाहिँ स्वाभाविक प्रक्रिया हो, होइन? द्वन्द्व भनेको एउटा स्वाभाविक प्रक्रिया हो, यसलाई चाहिँ उचित तरिकाले व्यवस्थापन गर्न सकियो भने यसले विकास पनि गर्छ भन्ने खालको आधुनिक कन्सेप्ट आएको छ है, आधुनिक अवधारणा आएको छ। त्यसैले द्वन्द्व तपाईँमा र म बिच पनि हुनसक्छ, तपाईँ र अर्को बिच पनि हुनसक्छ, एक पक्ष र अर्को पक्ष बिच पनि हुनसक्छ है, अथवा विभिन्न पक्षहरू बिच हुनसक्छ। तर त्यो द्वन्द्व स्वाभाविक प्रक्रिया हो, यसलाई चाहिँ उचित ढङ्गले व्यवस्थापन गर्न सकियो भने बल्ल त्यसले विकासलाई सहयोग पुर्याउँछ भन्ने अवधारणा विकास भएको छ। त्यसले यसको सही उत्तर चाहिँ यो हो साथी है त। अब विगतको रचनात्मक सिकाइ सिद्धान्तमा सम्भाव्य विकासको क्षेत्र जेपिडी को अवधारणाले के बताउँछ? यो त मैले तपाईँहरूलाई यहाँ देखाउनु पर्छ भने पनि देखाउँला, परिरहनु परिने होला। अब त्यहाँ एमकेओले विद्यार्थीलाई चाहिँ स्काफोल्डिङ गर्ने र शिक्षकले सिकाउनका लागि सहयोग गर्छ र विद्यार्थीले सिक्न खोजेको विषय क्षेत्रलाई हामीले जेपिडी भन्छौँ अथवा विकासको सम्भाव्य क्षेत्र भन्छौँ भनेर मैले क्लासमा मजाले भनेको थिएँ। याद गर्नुभएको छ कि भुल्नुभयो? याद गर्नुभएको छ कि भुल्नुभयो? है, सिकाउहरूले सिक्न चाहेको क्षेत्र अथवा सिक्न सक्ने क्षेत्र नै एमकेओले चाहिँ सहयोग गर्छ, स्काफोल्डिङ गर्छ भन्ने कुरोमा तपाईँलाई क्लासमा जानकारी गराएको थिएँ। कतिको सम्झिनु भएको छ कुन्नी है त? ल, यस्ता कुरा तपाईँले ख्याल गर्नुभयो भने पक्कै तपाईँहरूलाई नाम निकाल्नका लागि धेरै सहज हुनेछ है। याद गर्नुभएको थियो भन्नुहोस् त खै, याद गर्नुभएको थियो? ल, याद गर्नुभएको छ है। मैले तपाईँलाई रातो हाइलाइट गरेर पनि जानकारी गराएको थिएँ है। ल, अब अर्को क्वेसनमा जाउँ हामी। विद्यालयमा है, हेर्नुहोस् त, अथवा शिक्षकको शैक्षिक सुपरिवेक्षण गर्ने पहिलो सुपरिवेक्षकको हुन चाहिँ चाँडै सुपरिवेक्षकहरू हुन्, तर शिक्षकको सबैभन्दा नजिक बसेर सुपरिवेक्षण गर्ने शिक्षकको सबैभन्दा पहिलो सुपरिवेक्षक भनेको चाहिँ प्र नै हुन्छ है। फेरि तपाईँले सुपरिवेक्षक देख्ने बित्तिकै स्थानीय तहको शिक्षा अधिकृत लगाउनु भयो होला, फेरि यो होइन नि, फेरि कुन लगाउनु भयो, यो होइन नि। हुन यो पनि हो, तर पहिलो होइन कि, पहिलो भनेको चाहिँ सम्बन्धित विद्यालयको प्र नै अरू शिक्षकहरूको पहिलो सुपरिवेक्षक हो है, अरू शिक्षकहरूको पहिलो सुपरिवेक्षक हो भन्ने कुरा बुझ्नु पर्यो हामीले है त। यसलाई पनि तपाईँले थोरै ख्याल गर्नुपर्छ। यो शिक्षक पेसागत विकास प्रारूपमा पनि यो कुरा आएको छ, तपाईँले कतिको हेर्नुभएको छ छैन, मैले तपाईँलाई क्लासमा पनि जानकारी दिएको थिएँ है। अब गुणस्तरीय शिक्षा भन्नाले मुख्य गरेर केलाई जनाउँछ भन्न सोधेको छ यहाँनिर। हेर्नुहोस् त प्रश्न नम्बर 9 मा गुणस्तरीय शिक्षा, हेर्नुहोस् त, गुणस्तरीय शिक्षाको ठ्याक्कै केही परिभाषा छैन है, तर यो विशेष गरी आय आर्जन गर्न सक्ने सिपसँग सम्बन्धित छ भनेर त मैले तपाईँलाई क्लासमा कति भने स्क्रिन देखाउनु पर्छ भन्नुहोस् त। आय आर्जन गर्न सक्ने सिप भएको भन्ने कुरा देखाउनु पर्छ अथवा रोजगारमूलक स्वरोजगारमूलक अथवा आर्थिक विकासमा सहयोग पुर्याउने भन्ने कुरा देखाउनु पर्छ? नपर्ला, किनकि अस्ति भर्खरै हामीले पढाएको विषय पनि हो, लास्ट टाइम त्यही युनिट पढाएका थियौँ। गुणस्तरीय शिक्षा भनेको विशेष गरी रोजगारी र शिक्षाबिचको सहसम्बन्ध स्थापित गराउने शिक्षा हो, अर्थात् चाहिँ आय आर्जन गर्न सक्ने सहयोग पुर्याउने शिक्षा हो भनेर हामीले क्लासमा मजाले पढेका थियौँ। मेरो किताब हेर्ने साथीहरूले पनि पक्कै पनि मिलाउनु भएको छ। यसको सही उत्तर भनेको चाहिँ यही हो, रोजगारीसँग जोडिन्छ, रोजगारी हुँदा बित्तिकै त्यहाँनिर केही न केही आय आर्जन भइहाल्छ है त। यसलाई पनि थोरै फोकस गरौँ साथी। अब विशेषताबाट क्वेसन सोधेको छ यहाँनिर, विशेषताबाट हेर्नुहोस् त, शिक्षकलाई प्रत्येक विद्यार्थीको हरेक विषयमा सिकाइ उपलब्धि थाहा हुने होइन, शिक्षकलाई हरेक विद्यार्थीको हेर्नुहोस् त हरेक विषयमा, यसको मतलब एउटा शिक्षकले एउटा कक्षाका सबै विषय पढाउँछ भन्न खोजेको छ कि सुरुमा यति यति हेर्दा बित्तिकै बुझिन्छ यसको उत्तर। प्रत्येक विद्यार्थीको हरेक विषयमा यति हेर्दा बित्तिकै यसको उत्तर चाहिँ के रहेछ, यति हेर्दा यसको उत्तर चाहिँ कक्षा शिक्षण ग्रेड टिचिङ रहेछ भन्ने कुरा बुझ्नु पर्यो हामीले, बुझिन्छ। अरू हेर्नै परेन कि सबै विद्यार्थीको सबै विषय, होइन, सबै विषय पढाउने त कक्षा शिक्षण हो होइन। अनि त्यहाँनिर अब कक्षाका जिम्मेवारी पनि हुन्छ। अर्को कुरो तपाईँले यो पनि हेर्न सक्नुहुन्छ है, कक्षाका जिम्मेवारी, त्यहाँ कक्षाका जिम्मेवारी भनेको चाहिँ कक्षा शिक्षणमा मात्रै हुन्छ हो। र यसमा चाहिँ विभिन्न विषयगत ज्ञान सिपलाई एकीकृत गरेर सिकाउन सकिन्छ। नेपाली र अङ्ग्रेजी, अङ्ग्रेजी र नेपाली, सामाजिक र अर्को सेरोफेरो लगायत सबै विषयवस्तु एकै ठाउँमा राखेर सिकाउन सकिन्छ है। हो, यस्ता विषयहरू केसँग सम्बन्धित छन्? यस्ता विषयहरू कक्षा शिक्षणसँग सम्बन्धित छन्। यसको सही उत्तर चाहिँ के भयो? कक्षा शिक्षण भयो है। यसको सही उत्तर कक्षा शिक्षण भयो। यसलाई ख्याल गर्नु साथी। मिलाउनु भयो? कमेन्ट गर्नुहोस् त खै, मिलाउनु भयो?
र तपाईँले यसै गरी नियमित रूपमा लाइभ भिडियो प्राप्त गर्नका लागि मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेजलाई फलो गर्न सक्नुहुन्छ है। र यतिखेर तपाईँहरू अहिले हामीलाई आज सोधिएको शिक्षक सेवा आयोगको माध्यमिक तहको अध्यापन अनुमति पत्रको विशेष फिडब्याक सेसनमा हामीले लाइभ सुन्दै हुनुहुन्छ। मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ। यस्तै गरी नियमित रूपमा लाइभ भिडियो प्राप्त गर्नका लागि तपाईँले मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेजलाई फलो गर्न सक्नुहुनेछ है। हेर्नुहोस् त, कृष्ण प्रसाद सुवेदी फेसबुक तपाईँले अहिले लाइभ हेर्दै गरेको फेसबुक पेज छ, त्यो फेसबुक पेजलाई फलो गर्नुभयो भने यस्तै खालका जानकारीहरू निम्न माध्यमिक तहको पनि यसरी आउँछु म तपाईँहरू समक्ष। शिक्षक सेवा आयोगका मावि, निमावि, प्राविका कुराहरू, प्राविधिक सहायकका लागि, विद्यालय निरीक्षकका लागि पनि सबै क्लासहरू लिनका लागि र कक्षा सम्बन्धी विभिन्न शैक्षिक जानकारी प्राप्त गर्नका लागि पनि तपाईँहरूले मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज फलो गर्न सक्नुहुनेछ है त। ल, अब मैले तपाईँलाई ट्याक्क भनेको थिएँ, राष्ट्रिय पाठ्यक्रम प्रायोग 2076ले पाठ्यक्रम विकासका जुन 14वटा चाहिँ सैद्धान्तिक आधार छन्, त्यो मध्ये कुन चाहिँ होइन, कतिवटा छन् भन्न प्रायः सोध्दैन है। मैले बोलेको शब्द ख्याल गर्नुहोस् है, क्लासमा भनेको कुरा कतिवटा छन् भन्ने कुरा प्रायः सोध्दैन, तलका मध्ये कुन चाहिँ होइन भन्न सोध्न सक्छ भनेको थिएँ कि, तलका मध्ये कुन चाहिँ होइन भन्न सोध्न सक्छ भनेको थिएँ, नभए ठ्याक्कै त्यही हेर्नुहोस् त, ट्याक्कै त्यही सोधेको छ। यो BCD का यी सबै पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू हुन्, तर पाश्चात्य मूल्य मान्यतामा आधारित ज्ञानमा आधारित शिक्षा यो चाहिँ होइन है, यो चाहिँ होइन। याद गर्नुभयो? ल, अब शैक्षिक योजनाको अङ्गमा नपर्ने विषय तलका मध्ये कुन हो त? विशिष्ट उद्देश्य पर्यो होइन, शिक्षण सिकाइ क्रियाकलाप अथवा शिक्षण सिकाइको रणनीति यो पनि पर्यो, सिकाइको मापन अथवा विद्यार्थीको मूल्याङ्कन पनि पर्यो, तर विद्यालयको विकासको कुरा चाहिँ पर्दैन। यो त सजिलो क्वेसन भइहाल्यो है, यो त सजिलो क्वेसन भइहाल्यो, त्यो धेरै भनिरहनु पनि परेन हो। ल, अब हेर्नुहोस् त, स्वनियमनको विषय केसँग सम्बन्धित छ? हेर्नुहोस् त, स्वनियमको विषय केसँग सम्बन्धित छ? के लगाउनु भयो तपाईँले यसमा भन्नुहोस् त खै, के ठिक लगाउनु भयो? सिकाइको स्वनियमसँग सम्बन्धित मान्यता कुन हो? अब यसको चाहिँ सही त चाहिँ एसेसमेन्ट एज लर्निङ हो है, एसेसमेन्ट एज लर्निङ हो। यो कुरा तपाईँले बुझिहाल्नु पर्यो पहिला। किन यो सही हो भन्दा हेर्नुहोस् त, अब यो सिकाइको स्वनियमन भनेको विद्यार्थीले आफ्नो सिकाइ प्रक्रियाको आफैले योजना बनाउने, आफैले अनुगमन गर्ने, आफैले मूल्याङ्कन गर्ने क्षमता हो कि यो स्वनियमन भनेको, बुझ्नुहुन्छ नि? स्वनियमन भनेको चाहिँ विद्यार्थीले आफ्नो सिकाइको लागि आफै योजना बनाउने, आफै अनुगमन गर्ने, आफै मूल्याङ्कन गर्ने क्षमतालाई हामीले स्वनियमन क्षमता भन्छौँ। त्यसका लागि एसेसमेन्ट एज लर्निङको रूपमा हुनुपर्छ, सिकाइ हुनुपर्छ है। अब एसेसमेन्ट एज लर्निङमा विद्यार्थी आफैले मूल्याङ्कन गर्छन्, आफैले आफ्नो सिकाइको बारेमा आफै सोध्छन्, सेल्फ इभालुएसन गर्छन्। मैले सिक्नुपर्ने कुरा यति हो, यति कुरा मैले सिकाएको छु, अब मेरो सिकाइको लक्ष्य पुरा गर्नको लागि यस्ता यस्ता कुरा सिकाइ गर्नुपर्छ भन्ने कुराहरू आफैले निर्धारण गर्छन् है। त्यसैले स्वनियमसँग सिधा सम्बन्ध, प्रत्यक्ष सम्बन्ध भनेको एसेसमेन्ट एज लर्निङ नै हो। तपाईँले फेसबुकतिर देख्नुभएको होला, विभिन्न संस्थाहरूबाट विभिन्न फरक फरक उत्तर आएको छ। आधिकारिक उत्तर भनेको यही नै हो। यदि होइन जस्तो लाग्छ भने गुगल भिजिट गर्नु होला एकपटक है, गुगल भिजिट गर्नु होला। यहाँ फ्याक्ट चेक पनि गर्नुपर्छ कि, जस्तो मैले कुनै गलत भनेँ भने मैले भनेको नै सही हुनुपर्छ भन्ने छैन, तपाईँ आफै पनि खोज्न सक्नुहुन्छ है, आफै पनि खोज्न सक्नुहुन्छ, आफै पनि चेक गर्न सक्नुहुन्छ आधिकारिक उत्तरको हकमा है त। यो कुरा पनि म तपाईँहरूलाई जानकारी दिएँ। अब कक्षा कोठाको शिक्षण सिकाइमा अनुसन्धानको उपयोगिता के हुन्छ? कक्षा कोठाको शिक्षण सिकाइमा अनुसन्धान भनेको स्पेसल्ली कार्यमूलक अनुसन्धान हो, बुझ्नुहुन्छ? कक्षा कोठाको शिक्षण सिकाइको अनुसन्धान भनेको स्पेसल्ली कार्यमूलक अनुसन्धान हो। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य भनेको सुधार हो अथवा विद्यार्थीको शैक्षिक उपलब्धिमा सुधार ल्याउनु हो। कति सहिलो क्वेसन, कति सहिलो क्वेसन। यो अस्ति तपाईँलाई मेनका रिजाल म्यामले पनि जानकारी गराउनु भएको थियो, याद गर्नुभयो? याद गर्नुभएको थियो? याद गर्नुभयो होइन? ल, अब डिजिटल सिकाइ सामग्री छनौटका लागि सर्वोत्तम मापदण्ड कुन हो? अब तपाईँलाई फेरि के कुरालाई झुक्काउँछ भन्ने बित्तिकै यसको मुख्य उद्देश्य भनेको चाहिँ डिजिटल होइन के साथी। क्वेसनले खोजेको उत्तर डिजिटल होइन, के हो त? सिकाइ सामग्री हो कि, सिकाइ सामग्री हो। सिकाइ सामग्री के हुनुपर्छ त भन्दा शिक्षणीय उद्देश्यसँग मिल्दो हुनुपर्छ पहिलो कुरा।
चाहे डिजिटल होस्, चाहे मुद्रित होस्, चाहे श्रव्य दृश्य होस्, चाहे चाहिँ अर्को दृश्य होस्, चाहे श्रव्य होस्, चाहे मुद्रित होस्, जस्तो सामग्री भए तापनि शिक्षणीय उद्देश्यसँग मिल्दो हुनुपर्छ। पहिलो कुरा त्यसलाई ख्याल गरौँ हामीले। अब फेरि तपाईँले डिजिटल भन्दा बित्तिकै फेरि सामग्रीको फाइलको साइज, इन्टरनेटको गति, अनि उपकरणको अनुकूलता भन्नेतर्फ जानु होला फेरि है, अथवा चाहिँ सामग्री मूल्यकरण कम्पनीको नामतिर जानु होला। थोरै झुक्किने सम्भावना यहाँ छ है। डिजिटल भन्दा बित्तिकै हामी यता फाइलतिर जान्छौँ, इन्टरनेटको गतितर्फ जान्छौँ, तर त्यो होइन। सामग्री जस्तो सुकै होस्, त्यसको मुख्य उद्देश्य भनेको चाहिँ विद्यार्थीलाई सिकाउनु हो कि, मुद्रित भए पनि होइन, श्रव्य दृश्य भए तापनि, डिजिटल भए तापनि है। त्यसैले के गर्नु पर्यो त, शिक्षा सामग्री भनेको चाहिँ शैक्षणिक उद्देश्यसँग तालमेल मिलेको हुनुपर्छ र अर्को कुरा विद्यार्थीको रुचिसँग पनि मिल्दोजुल्दो हुनुपर्छ कि है। पहिलो कुरा चाहिँ शिक्षकको उद्देश्यसँग मिल्नु पर्यो है, के कुरा सिकाउनु खोजेको छ त्योसँग मिल्नु पर्यो र त्यो मिलिसके पश्चात बल्ल विद्यार्थीको रुचिसँग पनि मिल्दोजुल्दो हुनुपर्छ, अनि बल्ल विद्यार्थीले राम्रोसँग सिक्न सक्छन्। ल, मैले भनेको कुरामा चित्त बुझाएको छ भन्नुहोस् त, खै कमेन्ट गर्नुहोस् त एकपटक। फेसबुक लाइभ हेर्नेको साथीहरूले कमेन्ट गर्नुहोस् त एकपटक, सुन्नुभएको छ? मैले भनेको तर्कमा चित्त बुझाएको छैन? जुमको साथीहरूले पनि गर्नुहोस् त ल। ल ठिक छ ल। ल अब प्रश्न नम्बर 16 मा जाउँ। रूपान्तरणमुखी नेतृत्वको विशेषता कुन हो? रूपान्तरणमुखी नेतृत्वको विशेषता कुन हो? हेर्नुहोस् त, त्यहाँ चार अप्सन दिएका छन्। उत्कृष्ट कार्यका लागि उत्प्रेरणा प्रदान गर्ने, नियमन, पुरस्कार र दण्डको व्यवस्था गर्ने, कठोर नियन्त्रणमा आधारित हुने, निर्णय गर्दा अरूको विचार समेट्ने। अब यहाँमध्ये यो डीको पनि केही हदसम्म मिल्छ, बुझ्नुभयो नि, यो डीको कुरा पनि केही हदसम्म मिल्छ, तर रूपान्तरणमुखी नेतृत्वले चाहिँ बढी जोड दिने भनेको के हो त? अप्सन ए को सही उत्तर हो साथी। मैले तपाईँलाई अस्ति क्लासमा पनि कता कता भने जस्तो लाग्छ है, यो नेतृत्वको विषयमा यसले के गर्छ? रूपान्तरणमुखी नेतृत्वले विद्यार्थीहरूलाई अथवा चाहिँ नेतृत्व अनुयायीहरूलाई चाहिँ उत्प्रेरणा प्रदान गर्ने काम गर्छ है, उत्प्रेरित गर्छ है, उत्प्रेरित गर्छ है त। ल त्यहाँ मैले तपाईँले लास्टमा किताबमा पनि यसो हेर्न सक्नुहुन्छ, त्यो प्रोत्साहन भन्ने एउटा शब्द थियो। किताब हेर्नुहोस् त, किताब अरूको अपेक्षालाई परिवर्तन गर्नको लागि उनीहरूलाई प्रोत्साहित पार्नु पर्दछ भनेको छ नि। हो, प्रोत्साहन गर्नु अथवा चाहिँ उत्प्रेरणा प्रदान गर्नु भनेको कुरा एउटै हो कि है, शब्द फरक छ तर कुरा एउटै हो है। त्यसैले यसको सही उत्तर चाहिँ अरूलाई आफ्नो अनुयायीहरूलाई चाहिँ मोटिभेट, कामका लागि मोटिभेट गर्नुपर्छ कि मोटिभेसन गर्नुपर्छ, अनि बल्ल नेतृत्वमा पनि रूपान्तरण आउँछ, लक्ष्य पूर्ति गर्न सकिन्छ भन्ने कुरा बुझौँ है त। यसलाई पनि थोरै ख्याल गरौँ साथी। त्यसपछि अर्को छ, अब शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट हुने विद्यार्थीको उपलब्धि राष्ट्रिय परीक्षणले शिक्षाको गुणस्तर विकासमा कसरी सहयोग गर्छ? कसरी सहयोग गर्छ? अब यहाँ धेरै कुराहरू उस्तै उस्तै लाग्ने खालका पनि छन्, तर विद्यालयको व्यक्तिगत सिकाइ स्तर निर्धारण गर्ने भनेको चाहिँ विद्यालयले हो, विद्यार्थीको व्यक्तिगत सिकाइ स्तर निर्धारण गर्ने भनेको चाहिँ विद्यालयले हो होइन। विद्यालयको सिकाइ स्तर निर्धारण गर्ने स्पेसल स्थानीय तहले गर्छ होइन। अनि प्रदेशको सिकाइ स्तर कति छ, स्थानीय सिकाइ स्तर भन्ने कुरा चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्दैन सामान्यतया। यसले के गर्छ भन्दा विद्यमान शिक्षा पद्धति कस्तो छ त्यसले लेखाजोखा गर्छ, विद्यमान शिक्षा नीति कस्तो छ त्यो लेखाजोखा गर्छ, विद्यमान शैक्षिक कार्यक्रमहरू के के कस्ता छन् त्यो कतिको प्रभावकारी भएको छ विद्यालय शिक्षामा भनेर त्यसले लेखाजोखा गर्छ र आवश्यक सुधारका लागि फिडब्याक दिने काम गर्छ यीहरूले, यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले है। विद्यालयको कार्य सम्पादन परीक्षण अन्तर्गत हामीले यो विषयवस्तु पनि छलफल गरेका थियौँ है। त्यसैले यसको सही उत्तर अप्सन डीको भयो। कुन लगाउनु भएको छ तपाईँले भन्नुहोस् त ल, कुन लगाउनु भएको छ, कुन लगाउनु भएको थियो?
ए लगाउनु भयो नि होइन, ठिक छ। अब शिक्षा नियमावली 59 मा उल्लेख भएअनुसार सामुदायिक विद्यालयको सामाजिक परीक्षण गर्नुको मुख्य उद्देश्य कुन हो भनेको छ। यो त मैले धेरै भनिरहनु परेन। प्रचलित ऐन नियमअनुसार हेर्नुहोस् त, प्रचलित ऐन नियमअनुसार विद्यालयका काम कारबाहीहरू भए नभएको लेखाजोखा गर्ने, मूल्याङ्कन गर्ने भन्ने कुरा लेखेको छ कि, बुझ्नुभयो नि। सामुदायिक विद्यालयको काम कारबाही ऐन तथा यस नियमावली बमोजिम भए नभएको सम्बन्धमा प्रत्येक वर्ष मूल्याङ्कन गर्नका लागि विद्यालयमा एउटा सामाजिक परीक्षण समिति रहनेछ भन्ने कुरा त हामीले क्लासमा छलफल गरेकै विषयवस्तु रह्यो है। त्यसले यसको सही उत्तर अप्सन सीको भयो। यसमा हामी धेरै बेर नअल्झौँ, यो त एकदम प्रष्टै छ। अब तलका मध्ये कुन वाक्य समावेशी शिक्षाको मान्यता अथवा अवधारणा होइन? हेर्नुहोस् त, अब यसमा पनि फरक फरक तपाईँले उत्तर पाउनु भएको छ फेसबुकतिर है, मैले भनिरहनु परेन यहाँनिर है। फेसबुकतिर चाहिँ फरक फरक तपाईँहरूले पाइसक्नु भएको छ। मैले तपाईँलाई क्लासमा यो एकाइ दुई पढाउने क्रममा के जानकारी गराएको थिएँ भने एउटा छुट्टै च्याप्टरमा समावेशी शिक्षाका मुख्य मान्यताहरू भनेको थिएँ कि। हेर्नुहोस् त, मुख्य मान्यताहरू भनेर तपाईँलाई थोरै कता छलफल गराए जस्तो लाग्छ है। याद गर्नुभयो कि गर्नु भएन? ल म तपाईँलाई त्यो स्क्रिन पनि सेयर गराउँला थोरै, यहाँनिर स्क्रिन पनि थोरै सेयर गराउँला, त्यही कपी गरेर हालिदिन्छु, यसलाई तपाईँलाई सहिलो होला है त्यसरी यता स्क्रिन सेयर गर्नभन्दा। ल हामीले अस्ति क्लासमा पढ्ने बेला चाहिँ हो यस्ता कुराहरू पढाएको थियौँ कि। ल हेर्नुहोस् है, समावेशी शिक्षाका प्रमुख मान्यताहरू, ल हेर्नुहोस् त, एबिसिडी हेर्नुभयो। ल अब सबै बालकहरू एकअर्कामा भिन्न छन्, सबैले सिक्ने क्षमता राख्छन्, शिक्षा प्राप्त गर्ने सबैको अधिकारको विषय हो, सबैको भिन्नतालाई स्वीकार गर्नुपर्छ भनेको चाहिँ भिन्नतालाई स्वीकार गर्नुपर्छ भनेको विविधतालाई सम्बोधन गर्नुपर्छ भन्ने हो। शैक्षिक प्रणाली बारोमेट्री बनाउनुपर्छ भनेको थिएँ तपाईँहरूलाई। आफ्नै समुदायमा शिक्षा लिन पाउनु पर्यो, सबै बालबालिकाहरूले शिक्षा लिन पाउनु पर्यो र बालबालिकाहरूको विभिन्नतालाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा तपाईँले क्लासमा छलफल गराएको थिएँ। यिनै के हुन् समावेशी शिक्षाका मुख्य मान्यताहरू हुन्। अब यसमा चाहिँ तलकमध्ये कुन होइन भन्यो, सिक्ने अधिकार छ यो पनि हो, सिक्न सक्छन् त्यो पनि ठिक छ, र उनीहरूको निहित भिन्नतालाई हेर्नुहोस् है, भिन्नतालाई स्वीकार गर्नुपर्छ भन्ने कुरा आयो नै, एउटा कुरा यहीँबाट आयो, एउटा कुरा यहाँ आयो, अनि सिक्ने अधिकार छ होइन, सिक्ने अधिकार छ, सबैले सिक्ने क्षमता राख्छन्, त्यो उनीहरूको अधिकारको विषय भयो, सिक्ने अधिकार छ अधिकारको विषय भयो, यो पनि आयो है। र अरू सबैलाई विभिन्नतालाई स्वीकार गर्नुपर्छ होइन, अनि सिक्ने अधिकार छ भन्ने कुरा त आइहाल्यो साथी। सबै बालकहरूले सिक्न सक्छन् है, अथवा सिक्न सक्ने क्षमता राख्छन्। हेर्नुहोस् त, तिनवटा अप्सन हेरेर आएको छ कि, देख्नुभयो नि किताबबाट कसरी आउँछ क्वेसन भन्ने कुरा हो। अब नमिल्ने कुन रहेछ त भन्दा सबै एकै किसिमबाट सबै विद्यार्थीहरूलाई एकै किसिमबाट शिक्षा प्रदान गर्छ, यो चाहिँ समावेशी शिक्षासँग मिल्दैन। किनकि समावेशी शिक्षाले त बालबालिकाको रुचि, इच्छा, क्षमता, जाति, भाषा, धर्म, लिङ्ग, पेसा, उमेर सबै कुराहरूलाई उचित सम्बोधन गर्दै आवश्यकता अनुसार शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नुपर्दछ, उनीहरूको विविधताको सम्बोधन गर्नुपर्छ भन्ने कुरामा जोड दिन्छ कि हो। त्यसैले यसको नमिल्ने अवधारणा कुन हो भन्न सोध्यो भने चाहिँ यसको सही अनुसार डीको भयो। चित्त बुझ्यो यसमा चित्त बुझ्यो। अरू विभिन्न संस्थाहरूको सर म्यामहरूले चाहिँ अरू अरू टिक लगाउनु भएको छ, तपाईँले फेसबुकमा देखिरहनु भएको छ, मैले भनिरहनु परेन है, मैले भनिरहनु पर्छ परेन है। यदि मेरो विषयमा कन्फ्युज लाग्छ भने तपाईँ आफै पनि फ्याक्ट चेक गर्न सक्नुहुन्छ है त। ल यसलाई म यहाँ फालिदिएँ है साथी, यो मेरो किताबको सामग्री जस्तै कपी यता ल्याएको थिएँ मैले, यता फालिदिएँ है। ल अब प्रश्न नम्बर 20 मा जाउँ। ल अब तलका मध्ये कुन चाहिँ भने नेपालको संविधानको धारा 31 मा उल्लेख भए बमोजिम शिक्षा सम्बन्धी हकको व्यवस्थालाई सही रूपले प्रतिनिधित्व गर्दछ भनेको छ। हेर्नुहोस् त, हामीले क्लासमा धेरै छलफल गरौँ। आधारभूत तहसम्मको शिक्षा अनिवार्य पनि हो, निःशुल्क पनि हो। माध्यमिक तहसम्मको शिक्षा निःशुल्क मात्र हो भनेको थिएँ, याद गर्नुभयो? यो त म धेरै भनिरहनु परेन, सबै साथीहरूले मिलाइसक्नु भएको छ।
ल प्रश्न नम्बर 21 मा जाउँ। अब यो पनि उत्तर फरक फरक आएको छ है, यो पनि उत्तर फरक फरक आएको, केहीले चाहिँ प्राथमिक स्रोतबाट प्राप्त तथ्याङ्क भन्ने आएको छ हैन, मैले चाहिँ द्वितीय स्रोत भनेको छु। कारण एउटा छ हेर्नुहोस् है, विद्यार्थीको नियमित उपस्थितिको अध्ययनमा अनुसन्धानकर्ताले प्रयोग गर्ने विद्यार्थीको हाजिरी विवरण कस्तो तथ्याङ्क भनेको छ। यदि सुन्नुहोस् है, यदि यो अनुसन्धानकर्ताको ठाउँमा चाहिँ शिक्षक भएको भए बल्ल के हुन्थ्यो? प्राथमिक स्रोतबाट प्राप्त तथ्याङ्क हुन्थ्यो कि। विद्यार्थीको उपस्थिति काउन्ट गर्ने काम शिक्षकले नै गर्छ, शिक्षकले नै गर्छ हो। यदि त्यो अनुसन्धानकर्ताको ठाउँमा चाहिँ शिक्षक भइदिएको भए त्यहाँनिर बल्ल प्राथमिक स्रोतबाट प्राप्त तथ्याङ्क हुन्थ्यो विद्यार्थीको हाजिरी भनेको। तर त्यहाँ त अनुसन्धानकर्ता भनेको छ, अनुसन्धानकर्ता त सबै शिक्षक हुँदैनन् नि त। मानौ तपाईँले डिग्री पढ्दै हुनुहुन्छ, डिग्री पढ्नको लागि तपाईँले थेसिस गर्दाखेरि विद्यार्थीको हाजिरी चाहियो, स्कुल जानुभयो, स्कुल गएर चाहिँ विद्यार्थीको हाजिरी माग्नुभयो सरसँग, भनेपछि त्यो द्वितीयक स्रोत भएन। शिक्षकले तयार पारेर तपाईँले प्रयोग गर्नुभयो, अरू कसैले तयार पारेका सामग्री भनेको द्वितीयक स्रोतका सामग्री भए हो कि भन्नुहोस् त। त्यसैले यसको सही उत्तर भनेको चाहिँ के भयो त? यही हो, द्वितीयक स्रोतबाट प्राप्त तथ्याङ्क, प्राथमिक होइन साथी, ढुक्क हुनुहोस् यो विषयमा, कारण दिइसकेको छु। चित्त बुझ्छ कि बुझ्दैन? चित्त बुझ्छ? कमेन्ट गर्नुहोस् है। ल यो त अब विशेष गरी आइक्यूबाट सोधेको क्वेसन भयो है, आइक्यूबाट सोधेको क्वेसन भयो। यहाँ धेरै साथीहरूले 40मा उत्तर लगाएर पनि आएको हुनसक्छ है, धेरै साथीहरूले चाहिँ 40मा लगाएर पनि आएको हुन सक्नुहुन्छ। हेर्नुहोस् त, अब 10 कक्षा 10मा अध्ययन गर्ने 30 जना विद्यार्थीहरूमध्ये जम्मा 12 जना छात्राहरू छन्, छात्राहरू 40% हो है भने 18 जना कति भए? 18 जना चाहिँ छात्राहरू भए। त्यहाँ त छात्राको सोधेको छ नि क्वेसनले, कन्फ्युज हुनुभयो कि हुनु भएन? कन्फ्युज हुनुभयो कि हुनु भएन? छात्राको सोधेको छ, त्यसैले के भयो? यसको सही उत्तर त 60% भइहाल्यो है त, 60% भइहाल्यो। मिलाउनु भयो कि मिलाउनु भएन भन्नुहोस् त? धेरै साथीहरूले चाहिँ 40 लागेको मैले मानेको छु है, धेरै साथीहरूले 40 लागेको मानेको छु मैले। कति लाउनु भयो? ल अब यहाँ भनाइ कारणको कुरा छ, यो यस र दुवै ठिक हो, किनकि यसको सही व्याख्या आर हो भन्ने कुरा हामीले बुझ्नु पऱ्यो, किनकि निरन्तर बृहत मूल्याङ्कनले विद्यार्थीको सर्वाङ्गीण पक्षलाई जोड दिन्छ। किनकि निरन्तर मूल्याङ्कन गरियो भने विद्यार्थीको हरेक शिक्षण सिकाइ क्रियाकलापमा सुधार हुन्छ, उसको शैक्षिक विकास हुन्छ, मानसिक विकास हुन्छ होइन, शैक्षिक विकास हुन्छ, मानसिक विकास हुन्छ, सामाजिक विकास हुन्छ, नैतिक विकास हुन्छ, भाषिक विकास हुन्छ अथवा सर्वाङ्गीण विकासलाई जोड दिन्छ। यस ठिक छ। अब कारण किन त भन्दा विद्यार्थीको सबै पक्षको विकासका लागि निरन्तर मूल्याङ्कन गर्नुपर्छ अनि बृहत मूल्याङ्कन प्रक्रियामा चाहिँ निर्माणात्मक र निर्णात्मक दुवै मूल्याङ्कन समावेश गरिन्छ। किनकि सर्वाङ्गीण पक्षको विकास भनेको त सुधार भएर मात्रै भएन कि, सुधार भइसक्यो कक्षा पनि चढ्नु पर्यो। कक्षा 1 मा मात्रै सबै जान्दा भएन भएन नि, कक्षा 1 पास गरेर 2 मा पनि जानु पर्यो। कक्षा 1 मा राम्रोसँग सिक्नु, त्यसलाई फिडब्याक दिनु भनेको चाहिँ निर्माणात्मक मूल्याङ्कन भयो। कक्षा 1 मा सिकिसके पश्चात फेरि कक्षा 2 पास गर्छ, कक्षा 1 पास गरेर 2 मा जान्छ भने त्यो निर्णयात्मक मूल्याङ्कन भयो। त्यसैले यस र दुवै ठिक छन्, यसको सही व्याख्या चाहिँ आर हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। यसमा पनि फरक फरक उत्तर आएको छ होला, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब शिक्षण विधिको सार हेर्नुहोस् त, कुन कथनले शिक्षण विधिको सार समेट्छ? विद्यार्थी केन्द्रित शिक्षण विधि, यसमा पनि अझ स्पेसल्ली हेर्नुहोस् त। अब यसमा चाहिँ कण्ठस्थ गर्ने कुरा भनेको शिक्षण केन्द्रित विधि भइहाल्यो होइन। अनि विद्यार्थीको ज्ञानलाई निष्क्रिय प्राप्तकर्ताको रूपमा ग्रहण गर्ने भनेको चाहिँ त्यो पनि शिक्षण केन्द्रित विधि भइहाल्यो। अनि निश्चित ढाँचामा बनेको पाठ्यक्रम आधारित विषयवस्तु आधारित भई विद्यार्थीलाई अपरिणित विषयवस्तु सिकाउने भनेको चाहिँ त्यो पनि शिक्षक केन्द्रित विधि भयो। विद्यार्थी केन्द्रित विधिको मुख्य सार भनेको त विद्यार्थीको संज्ञानात्मक पक्षको विकास, सामाजिक पक्षको विकास, भावनात्मक पक्षको विकास, शारीरिक पक्षको विकास, सबै पक्षको विकासमा जोड दिन्छ कि अथवा सर्वाङ्गीण पक्षको विकासमा जोड दिन्छ। त्यसले सही उत्तर के भयो? अप्सन बीको सही अप्सन भयो साथी है। यसलाई पनि तपाईँले थोरै ख्याल गर्नुभयो भने सजिलो हुन्छ। यो पनि मिलाउनु भयो होइन कि मिलाउनु भएन? ल अब अहिले 3 दिन पहिला पढेको विषयवस्तु सबिनाजी हेर्नु भएको छ नि, याद गर्नुभयो? 3 दिन पहिला पढेको विषयवस्तु शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा जारी गुनासो सुनाई कार्यविधि 2074मा प्रत्येक विद्यालयमा रहने गुनासो सुनाई समितिमा विद्यालयको प्रधानाध्यापक कुन भूमिकामा रहन्छ भनेर चाहिँ क्वेसन सोधेको छ। हेर्नुहोस् त है, कुन भूमिकामा रहँदो रहेछ, कुन भूमिकामा रहँदो रहेछ भन्नुहोस् त ल। मैले तपाईँलाई क्लासमा अस्ति पढाउने बेला एउटा स्क्रिन, यो स्क्रिन सेयर गरेको थिएँ, हेर्नु भएको छ? यो स्क्रिन सेयर गरेको थिएँ विद्यालयमा गुनासो व्यवस्थापनको लागि भनेर। यहाँ विद्यालयको कुन भूमिका छ हेर्नुहोस् त एकपटक यहीँ। गुनासो सुनवाई समिति 7 सदस्यीय हुने होइन, र गुनासो सुनवाई समितिको पदाधिकारी भनेको छ, संयोजक चाहिँ विद्यालय विवेकशाली तोकेको महिला शिक्षक भनेको छ, र विद्यालयको प्रधानाध्यापक भनेको सहसंयोजक भनेको छ कि साथी। यहाँनिर हेर्नुहोस् है, विद्यालयको यहाँनिर हेर्नुहोस् है, यहाँनिर देख्नुभयो नि, सहसंयोजक भनेको विद्यालयको प्रधानाध्यापक हुँदो रहेछ, बुझ्नुभयो अब है? विद्यालयको प्रधानाध्यापक के हुँदो रहेछ बुझ्नुभयो? सहसंयोजक हुँदो रहेछ है। त्यसैले यसको सही उत्तर के भयो त? विद्यालयको प्रधानाध्यापकको भूमिका भनेको चाहिँ स्पेसल्ली सहसंयोजकको रूपमा हुन्छ। अहिले 3 दिन पहिला हामीले क्लासमा पढाएको थियौँ, यो याद गर्नुभयो कि गर्नुभएन क्लासमा आएको साथीहरूले भन्नुहोस् त खै, जुमको साथीहरू भन्नुहोस् त। 3 दिन पहिला हामीले यसलाई छलफल गरेका थियौँ, याद गर्नुभयो कि भुल्नुभयो? अब इन्चन घोषणापत्र, इन्चन घोषणापत्र पनि कति सजिलो क्वेसन के साथी, कति सजिलो क्वेसन, ट्याक्राक्क हामीले जे पढाएको थियौँ ट्याक्राक्क त्यस्तै है, जे पढेका थियौँ ट्याक्राक्क त्यस्तै है। तपाईँले कतिको फोकस गर्नुभएको थियो कुन्नी क्लासमा? क्लासमा पढेको विषयवस्तु फोकस गरेको भए सम्भवतः गाह्रो हुने थिएन यस्ता कुराहरू मिलाउनलाई है। ल यसको सही उत्तर चाहिँ अप्सन डीको भइहाल्यो साथी है, अप्सन डीको भइहाल्यो। मैले तपाईँलाई स्क्रिन सेयर गरेर पनि देखाउँछु यहाँनिर। अस्ति क्लासमा हामीले यो इन्चन घोषणा पढ्ने क्रममा चाहिँ हामीले यो विषयवस्तु पनि पढेका थियौँ। हेर्नुहोस् त यहाँनिर है, यो विषयवस्तु पनि हामीले पढेका थियौँ है। देशको आर्थिक अवस्था अनुसार जिडिपीको 4देखि 6% अथवा देशको कुल बजेटको 15देखि 20% शिक्षामा खर्च गर्न सहमत भन्ने कुरा हामीले अस्ति क्लासमा छलफल गरेका थियौँ। अलि पहिला यो एकाइ एक पढ्ने बेला है, एकाइ एक पढ्ने बेला यो पनि छलफल गरेका थियौँ है। हेर्नुभयो नि होइन? हेर्नुभयो पक्कै। त्यसैले यसको सही उत्तर के भयो त? यसको सही उत्तर चाहिँ अप्सन डीको भयो है। ल याद गर्नुभएको थियो क्लासमा पढेको? ल अब प्रश्न 27मा जाउँ। प्रश्न 27मा जाउँ। अब सामाजिकीकरण भनेको त अस्ति म्यामले तपाईँलाई पढाइसक्नु भएको थियो, मैले पनि तपाईँलाई अघिल्लो सेसनमा छलफल गराइसकेका थिएँ। सामाजिकीकरण भनेको कुनै पनि नयाँ सामाजिक परिवेशमा समायोजित हुन सक्ने क्षमता हो, अथवा समाजका सबै मूल्य मान्यता, धार्मिक सांस्कृतिक परम्परा होइन, चालचलन, आदर्श कुराहरूलाई चाहिँ आत्मसात गर्ने कुरा हो, नयाँ मूल्य मान्यताहरूमा आफू एडजस्ट हुने कुरा हो भन्ने कुरा हामीले प्रष्ट छलफल गरेका थियौँ कक्षामा है। त्यसैले सामाजिकीकरण विशेष गरी भनेको समाजमा रहेका परम्परागत मूल्य मान्यता परम्पराहरू सिक्नु सिकाउनु, त्यो समाजमा आफू समायोजित हुनु र समाजका सबै मूल्य मान्यताहरूलाई आफूले आत्मसात गर्नु हो, यो कुरा सामाजिकीकरण हो भनेर हामीले क्लासमा छलफल गरेका थियौँ साथी है। त्यसैले यसको सही उत्तर यो भयो है त। ल अब यो त हामीले मेन्टरिङ कार्यविधिबाट पढेको भइहाल्यो। हेर्नुहोस् त एकपटक सबैले।
ल हेर्नुहोस् त, शिक्षकको पेसागत विकासका लागि नेपालमा पछिल्लो समयमा सुरु गरिएको शिक्षक मेन्टरिङ सम्बन्धी व्यवस्था तलकमध्ये कुन हो? हेर्नुहोस् त, प्राज्ञिक मेन्टर सङ्घमा, फिल्ड मेन्टर चाहिँ प्रदेशमा र शिक्षक मेन्टर चाहिँ केमा हुन्छ? स्थानीय तहबाट छनौट हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। मैले पनि अस्ति हाम्रो अफिसबाट 5जना शिक्षक मेन्टर छनौट गरेर पढाएको थिएँ। यो कुरा मैले तपाईँलाई क्लासमा पनि जानकारी गराएको थिएँ है। यो पनि हामीले क्लासमा पढेकै विषयवस्तुबाट जस्ताको तस्तै आएको छ है। 28को भयो। अब शिक्षकहरूले आफ्नो नेतृत्व विकास गर्नका लागि सबभन्दा प्रभावकारी तरिका कुन हो? नेतृत्व विकास गर्नका लागि त आफ्ना साथीहरूसँग चाहिँ सहकार्य गर्नु पर्यो, शिक्षण सिकाइको क्रममा के कस्ता समस्याहरू देखा परे ती समस्याहरू अथवा चुनौतीमाथि छलफल गर्नु पर्यो र नयाँ नयाँ उदाहरणीय कार्यहरू गरेर देखाउनु पर्यो कि यो सबै मिल्छ, अरू त मिल्दै मिल्दैन है। यहाँ अब प्रहरको निर्देशनलाई पर्खने भनेको छ, यसबाट पनि प्रजातान्त्रिक मान्यता इस्टाब्लिस हुँदैन साथी, होइन? अनि पूर्ण रूपमा बाहिरिएर शिक्षणबाट बाहिरिने कुरा अब शिक्षकको पेसागत विकास हुने कुरा हुँदै भएन, व्यवस्थापकीय पदमा जाने कुरा हुँदै भएन हो। अनि अतिरिक्त क्रियाकलापमा भाग लिने र विद्यार्थी माझ अगुवा बन्ने यो पनि भएन। शिक्षकको आफ्नो नेतृत्व क्षमता विकास गर्नका लागि त आफ्ना सहकर्मीहरू समक्ष सहकार्य गर्नुपर्छ, चुनौतीहरूमाथि छलफल गर्नुपर्छ र नयाँ अभ्यासहरूमा उदाहरणीय कार्य सम्पादन गर्नुपर्छ है। यसलाई पनि धेरै ख्याल गरौँ है त। ल तपाईँहरू पनि शिक्षक सेवा आयोग, मावि, निमावि, प्रावि, 25% शिक्षक आन्तरिक बढुवा, प्राविधिक सहायक र शिक्षक लाइसेन्स, विशेष गरी अब निम्न माध्यमिक तहका नयाँ कक्षाहरू लिन चाहनुहुन्छ भने कोसिस शैक्षिक केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ। नयाँ कक्षाहरू नियमित रूपमा सुरुवात भइसकेका छन्, जसका लागि फोन नम्बर अगाडि राखिएको छ, इच्छुक साथीहरू जोडिन सक्नुहुन्छ है। अब प्राध्यापकले विद्यालयमा सहभागितामूलक योजनाको पक्षलाई सम्बोधन गरेका छन् भन्ने कुरालाई कुन कथनले सही प्रतिनिधित्व गर्दछ? अब यहाँ दिएका विकल्पहरू अरू पनि मिल्छन् है, ए को पनि मिल्छ, बीको पनि मिल्छ, सीको पनि मिल्छ, डीको पनि मिल्छ, तर सबैभन्दा बढी कुन मिल्छ भन्ने कुरा हो। हेर्नुहोस् त, अब यहाँ सबै जस्तो यहाँ चाहिँ शिक्षक मात्रै सहभागी भए, अप्सन एमा शिक्षक मात्रै सहभागी भयो हो, अप्सन बीमा चाहिँ अब शिक्षक र कर्मचारी मात्रै छलफल भयो, त्यहाँ अभिभावक एसएमसी पिटिए आएनन् है। यसमा चाहिँ अब विद्यार्थी र शिक्षक मात्रै आयो, प्र आएन है। तर यसमा चाहिँ सबै सरकारवाला भन्दा बित्तिकै शिक्षक, विद्यार्थी, अभिभावक, स्थानीय तह, राजनीतिकर्मी, जनप्रतिनिधि होइन, एसएमसी, पिटिए सबै आयो कि, बुझ्नुभयो नि? हो, यो कुराले बल्ल सहभागितामूलक योजनाको पक्षलाई सम्बोधन गर्छ। सबै सरकारवाला भनेको त शिक्षासँग सम्बन्धित, विद्यालयसँग सम्बन्धित सबै मान्छे, अभिभावक, शिक्षक, कर्मचारी, स्थानीय तह, जनप्रतिनिधि, राजनीतिक दलका अगुवाहरू सबै पर्ने भए है। त्यसैले यसको सही उत्तर चाहिँ के भयो? अप्सन डीको सही उत्तर भयो। हुन अरू पनि मिल्छन्, तर सबैभन्दा बढी मिल्ने अप्सन भनेको यही नै हो साथी है। यसलाई पनि तपाईँहरूले थोरै हेर्न सक्नुहुन्छ। ल, अब एसेसमेन्ट फर लर्निङ भनेको त निरन्तर सुधारमा, निरन्तर सिकाइमा सुधार गर्ने हो, शिक्षणमा पनि सुधार गर्ने, सिकाइमा पनि सुधार गर्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो एकदम क्लासमा छलफल गरेकै, मूल्याङ्कनको पाटोमा छलफल गरेकै विषयवस्तु भयो है। ठिक छ। ल, अब प्रोजेक्ट वर्क, यो कुरा पनि हामीले क्लासमा मजाले छलफल गरेको विषयवस्तु नै हो। हेर्नुहोस् त, परियोजना कार्य प्रोजेक्ट वर्कमा आधारित सिकाइको सबैभन्दा महत्त्वपूर्ण फाइदा कुन हो भनेको छ। महत्त्वपूर्ण फाइदा हेर्नुहोस् त, अब हामीले क्लासमा पढ्ने बेला है, हामीले क्लासमा पढ्ने बेला यो विषयवस्तुलाई पनि छलफल गरेका थियौँ है, यो विषयवस्तुलाई पनि छलफल गरेका थियौँ हामीले है। कतिको ख्याल गर्नुभएको छ तपाईँहरूले? ल, हामीले क्लासमा छलफल गरेका है, परियोजना कार्य भनेको एउटा अनुसरणात्मक पद्धतिमा आधारित छ। यसले के गर्छ अरे? यसले दैनिक जीवनमा आइपर्ने समस्या समाधान गर्नका लागि पनि सहयोग गर्छ भन्ने बारेमा छलफल गरेका थियौँ। देखाउनु पर्छ, देखाउनु पर्छ कि पर्दैन? फेरि तपाईँले नबताउनु, क्लास लिएको साथीहरूले त बताउनुहुन्छ पक्कै पनि, नियमित रूपमा क्लासमा आउने साथीहरूले। तर जो साथीहरू नयाँ हामीले आज मात्रै सुन्दै हुनुहुन्छ उहाँ साथीहरूलाई फेरि गाह्रो पर्ला नि त, त्यसैले यो हेर्नुहोस् है। ल हेर्नुहोस् त, यो परियोजना आधारित सिकाइ अन्तर्गत हामीले चाहिँ यो कुरा फोकस गरेका थियौँ कि एउटा चाहिँ खोज तथा अनुसरणात्मक उद्देश्यमा आधारित हुन्छ भन्ने कुरा फोकस गरेका थियौँ। यो लाइन पनि हेरौँ। अर्को चाहिँ माथि यहीँ समस्या समाधानतर्फ लक्षित हुन्छ भन्ने कुरा पनि छलफल गरेका थियौँ कि यहाँनिर देख्नुभयो नि। हो, हामीले क्लासमा यसरी छलफल गरेका थियौँ, यही छलफल गरेको कुरा ट्याक्क ट्याक्क आयो। अब साथीले के बुझ्नुपर्छ भने बोर्डमा दुई चारवटा कुरा लेखेर पढेर नाम निकाल्न सकिन्छ भन्ने लगभग अब समाप्त भइसकेको छ है। बोर्डमा दुई चारवटा कुरा लेखेर नाम निकाल्न सकिन्छ भन्ने कुरा लगभग लगभग बुझिसक्नु भएको छ। अब सकिन्छ सकिँदैन, गाह्रो छ नि, किनकि सबै कुरा लेख्न सकिँदैन। त्यसैले कन्टेन्टको गहिराइमा पुगेर पढियो भने आज सोधे जस्ता क्वेसन जति सोधे पनि मिलाउन सकिन्छ है। आज सोधे जस्ता क्वेसन जति नै सोधे तापनि त्यसलाई हामीले ट्याक्क पारेर मिलाउन सकिन्छ। त्यसैले कन्टेन्टको गहिराइमा पुगेर पढ्नुपर्छ, बोर्डमा दुई चारवटा कुरा लेखेर मात्र नहुन सक्छ है। हुँदै हुँदैन भन्ने होइन, तर अपूर्ण हुन्छ भन्न खोजेँ हामीले है। ल, यसको सही उत्तर चाहिँ के भयो? के भयो? अप्सन डीको भयो। यो विशेष गरी आइक्यूसँग सम्बन्धित कुरा हो, आइक्यूसँग सम्बन्धित प्रश्न हो यो। यसमा सरले चाहिँ यो अप्सन ए को सही उत्तर हुन्छ भन्नुभएको थियो। यसको बारेमा सरले नै पछि व्याख्या गर्नुहोला, जस तपाईँले पनि बुझिसक्नु होला। म यसको बारेमा त्यति धेरै व्याख्या गरिनँ है, किनकि म शिक्षा सहजीकरण गर्ने व्यक्ति है त। अब विद्यालय शिक्षामा प्रयोग भइरहेको एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली आइएमएसमा तल दिएका मध्ये कुन विवरण कम मात्रामा समावेश गरिएको छ? अब धेरैजसो साथीहरूले चाहिँ अपाङ्गताको विवरणलाई पनि टिक लगाउनु भएको छ, कसै कसैले चाहिँ सिकाइ उपलब्धिको विवरण पनि टिक लगाउनु भएको छ। हेर्नुहोस् त, यो सही उत्तर कुन हो भन्न जानका लागि तपाईँहरूले इमिस हेरेको हुनुपर्छ कि। इमिस नचलाएको मान्छेले चाहिँ यो सही उत्तर हो भन्दैमा त्यसको सही उत्तर त नहुन सक्छ। विद्यालयको इमिस तपाईँले चलाउनुहुन्छ नि, हेर्नुहोस् त, त्यहाँ त अहिले पछिल्लो समयमा चाहिँ आफ्नो स्थानीय तहभित्र कति कति विद्यार्थीहरू अपाङ्गता भएका छन् भनेर अपाङ्गताको स्क्रिन गर्ने कुरा पनि त्यहाँभित्र समावेश गर्नुपर्छ कि। स्क्रिन गर्नु पऱ्यो नि त अपाङ्गताको विवरण, अनि त्यहाँ इन्ट्री गर्नु परेन हो। त्यसैले यो पनि समावेश गरिएको छ। र सिकाइ उपलब्धिको विवरण हेर्नुहोस् त, हामीले त प्रथम त्रैमासिक, द्वितीय त्रैमासिक र वार्षिक परीक्षाको सम्पूर्ण रिजल्ट यही इमिस मार्फत गर्छौँ। सबैले त्यही गर्छन्, सबै स्थानीय तहले गर्छन्। अनि सिकाइ उपलब्धि विवरण पनि त्यहाँ समावेश गरिएको हुन्छ र विद्यालयको भौतिक कुरा पनि त्यहाँनिर छ, भौतिक कुरा पनि समावेश गरिएको छ। भवन कतिवटा छन्, कति पक्की छन्, कति कच्ची छन्, त्यसको हाइट कति छ, लम्बाइ कति छ, चौडाइ कति छ, यी सबै कुरा त्यहाँ समेटिएको छ। तर पारिवारिक विवरणमा केवल विद्यार्थीको बाबाको नाम, आमाको नाम समावेश गरिएको छ, तर अरू कुरा छैन। त्यसले कम समावेश गरिएको भनेको चाहिँ यही नै हो। ठिक छ साथी, मेरो कुरामा तपाईँ सहमत हुनुहुन्छ? हुनुहुन्छ भन्नुहोस् त, कमेन्ट गर्नुहोस्। ल, मेरो कुरामा सहमत हुनुहुन्छ? कमेन्ट गर्नुहोस् त एकपल्ट। यो कुरा चाहिँ इमिस हेरेको साथीहरूले पनि थाहा हुन्छ कि। ल, अब विशेषीकृत तालिका प्रयोग भएको छ भन्ने कुरा तलको मध्ये कुन कथनले उपयुक्त रूपमा जनाउँछ? अब नर्मल्ली हामीले के भनेका थियौँ, विशेषीकरण तालिकाको मुख्य प्रयोजन भनेको प्रश्नपत्र निर्माण गर्नु हो भनेर भनेका थियौँ नि। याद गर्नुभयो कि गर्नु भएन? विशेषीकरण तालिका किन भन्दा प्रश्नपत्र निर्माण गर्नका लागि हो भनेका थियौँ नि। अरू हेर्नै परेन कि, एउटा शब्द हेर्दा बित्तिकै त्यसको उत्तर त्यहाँ प्रश्न भइहालेको छ। विशेषीकरण तालिका भनेको स्पेसल्ली पाठ्यक्रममा तोकिएका सबै क्षेत्र र सबै संज्ञानात्मक तहलाई सम्बोधन गर्ने गरी विद्यार्थीको मूल्याङ्कनको लागि प्रश्नपत्र तयार पार्नका लागि नै विशेषीकरण तालिका प्रयोग भएको छ भन्ने कुरा यसले उपयुक्त रूपमा दर्शाउँछ। यसको सही उत्तर त्यही नै भइहाल्यो साथी, हो, यसको सही उत्तर त्यही भइहाल्यो। ल, मिल्यो होइन यो पनि। यो क्वेसन चाहिँ थोरै अलि बाहिरबाट सोधेको छ साथी, यो मैले तपाईँलाई पढाएको होइन, पक्कै पनि पढाएको छैन यस्तो कुरा, नभएको कुरा किन पढाएँ भनेर झुट बोल्नु, मैले यो कुरा पढाएको पनि होइन। मैले यस नेटमा खोजे अनुसार यसको सही उत्तर चाहिँ यो अप्सन डीको, अर्थात् गुम्बिहार। प्राचीन कालमा नेपालले भोट पठाएका सिल्भरमा कुन बिहारका विद्वान थिए भन्ने विषयमा चाहिँ मैले नेटमा यसो खोजे अनुसार चाहिँ गुम्बिहार भन्ने प्राप्त गरेको हो। यसको आधिकारिक मैले पुष्टि गर्न सक्दिनँ है, आधिकारिक पुष्टि अरू सबैको गर्न सकेको छु अहिलेसम्मको हकमा, किनकि मैले पढाएकै विषयवस्तु छलफल आएको छ है, तर यो विषयवस्तु मैले यसको आधिकारिक पुष्टि गर्न सक्दिनँ है त। अब सामाजिक निर्माणवाद अनुसार सिकाइले प्रभावकारी बनाउनका लागि सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? ल हेर्नुहोस् त, सबैभन्दा महत्त्वपूर्ण सामाजिक निर्माणवादले सिकाइको आधार नै समाजलाई मान्छ कि है। सामाजिक निर्माणवादले सिकाइको आधार केलाई मान्छ अरे? सामाजिक अन्तर्क्रियालाई मान्छ भनेर हामीले क्लासमा मजाले छलफल गरेका थियौँ, याद छ कि छैन?
याद छ कि छैन भन्नुहोस् त ल। सामाजिक निर्माणवादको मुख्य मान्यता के रहेछ अरे? सामाजिक निर्माणवादको मुख्य मान्यता के रहेछ अरे? सामाजिक संरचना अथवा चाहिँ सामाजिक अन्तर्क्रिया त्यसमार्फत नै सिकाइ सहजीकरण हुन्छ भन्ने कुरा हामीले क्लासमा मजाले छलफल गरेका थियौँ। याद गर्नुभएको छ कि भुल्नुभयो मलाई जस्तै? देखाउनु पर्छ नपर्ला? देखाउनु त के पर्छ? पर्छ भने भन्नुहोस् है, पर्छ भने देखाउन समस्या रहेन। ल, सामाजिक निर्माणवादले केमा जोड दिन्छ अरे? सामाजिक निर्माणवादले केमा जोड दिन्छ? सामाजिक अन्तर्क्रियामा जोड दिन्छ भन्ने कुरामा हामीले छलफल गरेका थियौँ। ल, देखाउनु पर्छ सर, हामी नयाँलाई देखाइदिनु न भन्नुभएको छ केही साथीहरूले। ठिक छ, म देखाउँला, समस्या रहेन। ल हेर्नुहोस् है, म स्क्रिन सेयर गर्छु। ल देख्नुभयो? ल हेर्नुहोस् त्यहाँनिर। ए मैले अझ सामाजिक निर्माणवाद के गरेर चाहिँ हेर्नुहोस् त, भिगोसीको अनुसार बालकको सिकाइ प्रक्रिया सामाजिक अन्तर्क्रियाबाट हुन्छ भनेर रहेछ यहाँनिर। हेर्नुहोस् त, ए हेर्नु सही उत्तर, यही क्वेसन सोधे होइन। अब यसरी भित्रीबाट पढ्नु पऱ्यो कि साथी, कन्टेन्टको गहिराइमा पुगेर पढ्नु पऱ्यो कि बाहिर बाहिर दुई चारवटा कुराहरू मात्रै पढेर नहुन सक्छ है। ल ल, यसको बारेमा प्रश्न भयो होइन। ल, यसको सही उत्तर यो सामाजिक संवाद अथवा अन्तर्क्रिया यसको सही उत्तर भयो है त। ल, प्रश्न नम्बर 38मा जाउँ। अब बालमैत्री शिक्षाको अवधारणा कुनसँग मिल्दोजुल्दो छ? अब समावेशीकरण नै हो कि बालबालिकाको रुचि, इच्छा, आवश्यकता, क्षमता, चाहना, सिकाइको गति, सिकाइको शैली सबैलाई चाहिँ विद्यालय शिक्षा पद्धतिमा समावेश गर्नु पर्यो। अनि बल्ल त्यहाँनिर बालमैत्री अवधारणा आउँछ। अथवा चाहिँ विद्यालय सेवाभन्दा बाहिर रहेका विद्यार्थीहरूलाई पनि उनीहरूलाई चाहिँ सिकाइको मूलधारभित्र समावेश गर्नु पर्यो कि हो। यो विषय पनि केसँग सम्बन्धित छ? यो विषय पनि बालमैत्री शिक्षाको अवधारणासँग सम्बन्धित छ। अरू कुराहरू पनि एकाध मिल्छन्, तर सबभन्दा बढी बेस्ट मिल्ने भनेको चाहिँ अप्सन ए को सही उत्तर हो है त। यो क्वेसन त मेरो किताबको 24 नम्बरको क्वेसन जस्ताको तस्तै कपी पेस्ट हालेको छ, पत्याउनुहुन्छ? किताबमा पल्टाउनुहोस्, 24 नम्बर मेरो किताबको यो एकाइमा जानुहोस्, 24 नम्बर पेजमा यही क्वेसन जस्ताको तस्तै ट्याक्कै छ। छैन भने एकपल्ट किताब चेक गर्नुहोस्, मेरो किताब है। अबको समयमा चाहिँ शिक्षकको सक्षमता कतिवटा छन् भन्ने क्वेसन सोध्दैन भनेको थिएँ मैले क्लासमा। के क्वेसन सोध्छ भने विषयवस्तु दिएर कुन सक्षमतासँग सम्बन्धित छ अथवा कुन सक्षमताभित्र पर्दछ भनेर सोध्छ भनेको थिएँ। नभने ठ्याक्कै त्यस्तै एङ्गलबाट क्वेसन सोधेको छ। यो सिकारुको शिक्षण सिकाइमा सहभागिता, शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेखन तथा सहयोगको लागि अभिभावकसँग छलफल र परामर्श गर्ने विषय सञ्चार तथा सहकारीसँग सम्बन्धित छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। किनकि शिक्षकले अभिभावकसँग छलफल गर्दा त कम्युनिकेसन गर्नु पऱ्यो नि त, टु वे कम्युनिकेसन हुनु पऱ्यो नि त। हो, त्यसैले यो कुरा हामीले थोरै ख्याल गरौँ। यो कुरा चाहिँ सञ्चार र सहकारीसँग सम्बन्धित छ भन्ने कुरा बुझौँ साथी है। ल, अब शैक्षिक सुशासन, अहिले 3-4 दिन पहिला पढाइ विषयवस्तु सुशासन हुनका लागि त पारदर्शिता हुनु पर्यो, उत्तरदायित्व वहन हुनु पर्यो, सबैको समानुपातिक सहयोग हुनु पर्यो र सबै स्रोत साधनलाई चाहिँ नियोजित ढङ्गबाट वितरण गर्नु पर्यो। अनि बेला त्यहाँनिर सुशासन कायम हुन्छ भन्ने बारेमा हामीले डिटेल पढेका थियौँ है, डिटेल पढेका थियौँ। यही टिक लगाउनु भयो, यही टिक लगाउनु भयो कि अरू लगाउनु भयो? अक्षरमा रोल नम्बर लेख्ने बिर्सिए के हुन्छ भन्नुभएको छ। गोलो लगाएको ठिक छ, गोलो लगाएको ठिक छ भने केही समस्या हुँदैन साथी है, किनकि मेसिनले रिड गर्ने हो, मेसिनले अङ्क रिड गर्दैन, गोलो रिड गर्छ। तर त्यसको एक्ज्याक्ट एन्सर यही नै हो भन्नुभएको छ। इमेज हेर्ने साथीहरूलाई बढी थाहा हुन्छ, सायद इमेज हेर्ने म्याम हुनुहुन्छ क्यारे, त्यो कमेन्ट गर्नुभएको छ है त। ल, अब शिक्षण सिकाइमा हेर्नुहोस् त कति सहिलो कति सहिलो। शिक्षण सिकाइमा अभिनयको रूपमा प्रयोग गर्ने अनुसन्धान कुन हो? शिक्षण सिकाइमा अभिन्न अङ्गको रूपमा प्रयोग हुने अनुसन्धान कुन हो? कार्यमूलक अनुसन्धान भइहाल्यो त है, कार्यमूलक अनुसन्धान भइहाल्यो है। शिक्षण सिकाइमा अभिन्न अङ्गको रूपमा प्रयोग हुने अनुसन्धान भन्दा कार्यमूलक अनुसन्धानलाई चिनिन्छ। अब यो पनि एउटा आइक्यूसँग सम्बन्धित प्रश्न छ। यो पनि सरले चाहिँ 47.4795 हुन्छ भन्नुभएको थियो। यसको मैले धेरै प्रष्टीकरण गरिनँ, आफ्नो विषयमा गर्ने हो है। अब विश्वसनीयता, विश्वसनीयता भनेको के रहेछ त हेर्नुहोस् त, नतिजाको एकरूपता हो अथवा स्थिरता हो। यही शब्द हामी ट्याक्कै पढेका थियौँ क्लासमा, याद गर्नुभएको छ? परीक्षणमा विश्वसनीयता तलको मध्ये कुन पक्षसँग सम्बन्धित रहन्छ भन्दाखेरि हेर्नुहोस् त, परीक्षणमा नतिजाको स्थिरता है, परीक्षणमा नतिजाको स्थिरतासँग सम्बन्धित छ भन्ने कुरा हामीले क्लासमा पढेका थियौँ। देखाउनु पर्छ, देखाउनु पर्छ पर्दैन? देखाउनु पर्छ भने पनि देखाउन समस्या भएर होइन। ल ल म तपाईँलाई देखाउँछु ल, देखाउँछु ल, हेरौँ हेरौँ न त सर भन्नुभएको छ, ठिक छ ठिक छ, हेरौँ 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 मजाले हेरौँ। ल हेर्नुहोस् त, स्क्रिन देख्नुभयो होइन? अर्को हेर्नुभयो न, यहाँ स्थिरता भन्ने शब्द देख्नुभयो यहाँनिर है, स्थिरता देख्नुभयो यहाँनिर, मैले येलो कलर लगाएको छु र अर्को छ स्थिरताको गुणाङ्क अनि अर्को यहाँ पनि छ है। ल हेर्नुहोस् है, दुई ठाउँमा छ। यसरी आउँदो रहेछ क्वेसन। ल हेर्नुहोस् त है, विश्वसनीयता भनेको एकरूपता हो अथवा शुद्धता हो अथवा स्थिरता हो भनेर हामीले क्लासमा मजाले छलफल गरेका थियौँ। ट्याक्कै त्यही क्वेसन जस्ताको तस्तै आउन सफल भएको छ है त। ल यस्ता कुरा पनि हामीले फोकस गरेर पढ्यौँ भने जाति हुन्छ साथी है त। ल अब हामी अन्तिमतर्फ छौँ। ढिला भयो भन्नुभएको छ, ढिला भएको छैन, हामी विशेष त बुझ्ने हो नि त साथी। उत्तर हेर्दा तपाईँले पहिले हेरिसक्नु भएको थियो त, किन यो उत्तर सही भन्ने कुरामा तपाईँलाई प्रष्टीकरण गर्दैछु कि सही उत्तर त त्यो हो, किन सही भन्ने कुरामा तपाईँलाई जानकारी गराउँदैछु, त्यसैले एकछिन ढिला भयो भने केही समस्या हुँदैन। एकरूपता स्थिरता भनेको एउटै हो सपनाजी है, एकरूपता स्थिरता शुद्धता भनेको कुरा एउटै हो है। ल अब समूह सिकाइ सञ्चालन गर्नका लागि सबभन्दा पहिला समूह कतिजना हुने, कुन कुनले के के काम गर्ने, समूहको अपेक्षित लक्ष्य के के हो र समूहमा हामीले के कस्ता नियमहरू परिपालना गर्ने भन्ने कुरा पहिला गरेपछि बल्ल अरू काम गर्ने हो। त्यसैले यसको 40को सही उत्तर चाहिँ अप्सन ए को हुन्छ। मिश्रित सिकाइ ब्लेन्डेड लर्निङ भनेको त स्पेसल्ली कक्षामा विद्यार्थी पनि उपस्थित हुनु पर्यो र त्यसमा चाहिँ अनलाइनका विभिन्न सामग्रीहरू विद्यार्थीले देखाएर सिकाउने पद्धति हो कि है। त्यसैले उपस्थितिमूलक कक्षा र अनलाइन शिक्षणलाई मिश्रित गरेर सिकाउने, सिकाइ प्रभावकारी बनाउने प्रक्रियालाई हामीले के भन्छौँ? मिश्रित सिकाइ भन्ने गर्छौँ साथी है। यो पनि हामीले क्लासमा छलफल गरेकै विषयवस्तु भयो है त। ल अब व्यवहार कौशल सिपाही त सिकाइका हरेक क्रियाकलापसँग एकीकृत ढङ्गले सिकाउन सकियो भने बल्ल हाम्रो पाठ्यक्रमले व्यवस्थापन गरेका जुन व्यवहार कुशल सिपहरू छन् ती सिपहरू विद्यार्थीहरूमा हासिल गराउन सकिन्छ है। पाठ्यक्रममा निर्धारण गरेका ती 5वटा व्यवहार कुशल सिप, त्यसभित्रका 29वटा मुख्य सिपहरू छन्, ती सिपहरूलाई विद्यार्थीहरूलाई सिकाउनको लागि विभिन्न विषयवस्तुसँग एकीकृत रूपमा कार्यकलाप सञ्चालन गर्नुपर्छ अनि बल्ल ती व्यवहार कुशल सिपहरू सञ्चालन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। ल अब सहयोगात्मक सिकाइको महत्त्वपूर्ण विशेषता। अब यसमा त आफूले जानेको कुरा पनि सिकाउने हो, अरूले जानेको कुरा पनि आफूलाई सिकाउने हो कि मैले जानेको कुरा तपाईँलाई सिकाउने, तपाईँले जानेको कुरा मलाई सिकाउने। यसो गर्दा त हामी सबैको, तपाईँको पनि सिकाइ हुन्छ, मेरो पनि सिकाइ हुन्छ। यसको सही उत्तर यही नै भयो। हेर्नुहोस् त, सहयोगात्मक सिकाइको मुख्य विशेषता भनेको चाहिँ तपाईँले पनि सिक्ने, मैले पनि सिक्ने, हामी सबैले सिक्ने हो कि। हामी सबैले सिक्नु भनेको सामूहिक सिकाइ भइहाल्यो। कति सहिलो क्वेसन है। र अब पाठ्यक्रम विकासको सन्दर्भमा बृहत एकीकरण र सान्दर्भिक ज्ञान दिनका लागि समन्वयको सिद्धान्त प्रयोग गर्नुपर्छ कि है। एउटा कुनै विषयवस्तुलाई अलिक विस्तृत सिकाउनु पऱ्यो भने अर्को विषयवस्तुसँग पनि समन्वय गर्नु पऱ्यो कि है, अथवा अर्को विषयवस्तुसँग चाहिँ एकीकृत ढङ्गले चाहिँ सिकाउन सकियो भने विस्तृत ज्ञान दिन सकिन्छ, सान्दर्भिक ज्ञान दिन सकिन्छ कि। त्यसैले चाहिँ समन्वयको सिद्धान्त अवलम्बन गर्नुपर्छ, अरू सिद्धान्तभन्दा यो सिद्धान्त बढी मिल्दछ भन्ने कुरा हामीले बुझौँ है त। अब रुब्रिकको सर्वोत्तम व्याख्या कुन हो? यो त स्पेसल्ली मूल्याङ्कन गर्ने तरिका निर्धारण गर्ने पद्धति हो अथवा विद्यार्थीको सिकाइ स्तरको कार्य सम्पादन निर्धारण गर्ने साधन हो भनेर हामीले क्लासमा मजाले छलफल गरेका थियौँ। रुब्रिक्स भनेको यसमा तिनवटा सूचक हुन्छन् भन्ने पनि छलफल गरेका थियौँ, अथवा यो भनेको एउटा अङ्क निर्देशिका हो अथवा मूल्याङ्कनको निश्चित मापदण्ड हो। विद्यार्थीको कति कुरा सिक्यो, कुन हदसम्म सिकेको छ है, विद्यार्थीले कुन हदसम्म सिकेको छ भनेर लेखाजोखा गर्ने साधन हो भनेर हामीले यसलाई क्लासमा छलफल गरेका थियौँ है। हेर्नुहोस् त ल, मिल्यो होइन? यो पनि मिल्यो होइन कि मिलेन? मिल्यो पक्कै पनि। ल अब अन्तिमको छ, यदि एकदम सहिलो क्वेसन पढ्दा बित्तिकै तपाईँले आफै उत्तर मिलाइहाल्ने। एउटा विद्यालयकोले शिक्षक र विद्यार्थीको अन्तर्क्रिया, गृहकार्यको अभिलेखन लगायतका सिकाइका विषयवस्तुलाई व्यवस्थित गर्न तलका मध्ये कुन सफ्टवेयरको प्रयोग गर्नु उपयुक्त हुन्छ? यो शिक्षक र विद्यार्थीको अन्तर्क्रिया, गृहकार्य अभिलेख अथवा सिकाइ सम्बन्धी विषयवस्तुलाई व्यवस्थित गर्न भन्ने बित्तिकै यो लर्निङ म्यानेजमेन्ट सिस्टम अथवा एलएमएस अथवा सिकाइ व्यवस्थापन प्रणाली भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो त एकदम सहिलो क्वेसन भइहाल्यो, गाह्रो क्वेसन भएन है। ल कतिवटा क्वेसन मिलाउनु भयो त्यसो तपाईँले कमेन्ट गर्नुहोस् त एकपटक। ल आज मैले दिएका यी माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा सोधेका 50वटा क्वेसनमध्ये मैले दिएको उत्तर एकदम आधिकारिक छन्, एकदम प्रमाणिक छन्, किनकि मैले तपाईँलाई तथ्यसहित, कारणसहित, त्यसको आवश्यक तर्कसहित पुष्टि गरेको छु। केही कन्फ्युज लाग्छ भने कमेन्ट गर्नु होला है। यी दिएका 50वटा क्वेसनमध्ये कतिवटा मिलाउनु भयो त? कतिवटा मिलाउनु कमेन्ट गर्नुहोस् त। ल पक्कै पनि साथीहरूले धेरैभन्दा धेरै उत्तर मिलाएको हुनुपर्छ। सबै साथीहरूले म सफलताको अग्रिम शुभकामना व्यक्त गर्छु। जति मिलाए तापनि यो प्रतिस्पर्धाको इक्जाम होइन साथी, तपाईँले कम्तीमा 25वटा क्वेसन मिलाउनु भएको छ, नाम आएको हुनुपर्छ, नाम आउँछ। 25वटा क्वेसन मिलाउनु भएको छ भने नाम आउँछ है। ल 25वटा मिल्यो, नेगेटिभ मार्किङ छैन, नेगेटिभ मार्किङ हुँदैन। 25वटा क्वेसन मिल्छ भने पक्कै पनि आउँछ। अब त कोही साथीहरू निम्न माध्यमिक तहको पनि लाइसेन्स दिने सोचमा हुनुहुन्छ भने यस्तै गरी सबै क्वेसन मिलाउनको लागि तपाईँले यो पुस्तक अध्ययन गर्न सक्नुहुन्छ है। हेर्नुहोस् त, यो क्वेसन अध्ययन गर्न सक्नुहुन्छ, यो पुस्तक अध्ययन गर्न सक्नुहुन्छ। माध्यमिक तहमा पनि यही माध्यमिक तहको अर्को पुस्तक थियो, त्यो पुस्तकबाट पढेका साथीहरूले धेरै क्वेसन धेरै मिलाइसक्नु भएको छ है। इच्छुक साथीहरूले यसलाई स्क्रिनसट गर्नुहोस्, यो पुस्तक अझै पनि पढ्नुहोस्, अझै एक महिना समय छ माविको लागि होइन, अझै एक महिना समय छ। यो पुस्तक पढ्नुभयो भने तपाईँले चाहिँ फेल हुनु पर्दैन साथी है। मेरो यतिवटा मिल्यो भनेर दुखी हुनु पर्दैन। ल 25 मिल्यो भइहाल्यो साथी, जस तपाईँको नाम आइहाल्छ है। ल अब साथी, अब तपाईँले पढ्दाखेरि के कुरा बुझ्नुभयो भने बोर्डमा दुई चारवटा कुरा लेखेर मात्रै पढेर पास हुन्छु भन्ने नसोच्नु होला है। के गर्नु पर्यो त भन्दा कन्टेन्टको गहिराइमा पुगेर, विषयवस्तुको गहिराइमा पुगेर लाइन टु लाइन पढेपछि त्यो विषयवस्तुको गुदी कुरा थाहा पाइसकेपछि बल्ल हामीले धेरै क्वेसन मिलाउन सक्दो रहेछौँ भन्ने कुरा आजको प्रश्नले प्रश्न पारेको छ। अब आउने निम्न माध्यमिक तहको लाइसेन्सको परीक्षामा पनि होइन, शिक्षक सेवाका अरू मावि निमावि प्राविका प्रश्नपत्रका विषयवस्तुहरूमा पनि परीक्षामा पनि प्रायः विधितर्फ पनि घोकन्ते क्वेसन आउँदैनन्। बुझेर विषयवस्तु बुझेर बल्ल दिने खालका क्वेसन आउँछन्। त्यसैले विषयवस्तुको गहिराइमा गएर पढ्नका लागि विषयवस्तु डिपली पढ्नै पर्छ, विषयवस्तुको तार्किक विश्लेषण गर्नै पर्छ होइन, अनि बल्ल तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ है। र यदि तपाईँहरू पनि अब शिक्षक सेवाको मावि निमावि प्रावि पढ्ने सोचमा हुनुहुन्छ अथवा 25% आन्तरिक बढुवाको विज्ञापन यही मासान्तभित्र हुँदैछ है साथी, सुन्नुभएको छ नि, 25% आन्तरिक बढुवाको विज्ञापन पनि यही मासान्तभित्र हुँदैछ। प्राविधिक सहायकको विज्ञापन अब मङ्सिरदेखि लगातार भइरहेको छ होइन, विद्यालय शिक्षकको विज्ञापन पनि यही मङ्सिरदेखि भइरहन्छ। यी सबैको शिक्षक लाइसेन्सको पनि अब क्लास भइरहेको छ। यी सबैको क्लासमा सहभागी हुन चाहनुहुन्छ भने तपाईँहरूले तल दिएको नम्बर 9851172194, 985113, 39894मा सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर थोरै मिस्टेक भएर छ, ठिक छ, पछिल्लो नम्बर नहेर्नु होला अहिले है। यी नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ है त। ल हुन्छ त साथी, अब आजको यो फिडब्याक सेसनबाट म तपाईँहरू समक्ष बिदा हुन्छु। आजको क्लास कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि भने म छुट्टिन्छु। शुभरात्रि।